स्वागत छ रामकृष्णजी हजुरलाई।
हजुर नमस्कार, सबै दर्शक महानुभावहरूलाई पनि म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट नमस्कार गर्दछु।
हजुर, थोरै परिचयबाट हामी सुरु गरौँ होइन?
म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालमा म सेवा गरिरहेको छु र हिन्दू जागरण नेपाल भनेको धर्म परिवर्तन विरुद्धको महाअभियानलाई हामीले सञ्चालन गरिरहेका छौँ। विशेषतः हाम्रो गाउँ समाजमा नेपालको मौलिक धर्म संस्कार र संस्कृतिलाई पूर्ण रूपले निमिट्यान्न पार्ने उद्देश्यले जुन यहाँ प्रलोभन देखाएर गरिब सोझा साझा जनताहरूलाई धर्म परिवर्तन गराइँदैछ, यसको विरुद्धमा चाहिँ हामीले जनचेतना कार्यक्रम र आवश्यक परेको बेलामा कानुनी सहयोगद्वारा पनि धर्म परिवर्तनको विरुद्धका गतिविधिहरूलाई हामीले सञ्चालन गरिरहेको बेहोरा जानकारी गराउँदछु।
हजुर, अब तपाईँको फेसबुक लाइभमा देखे अनुसार चाहिँ होइन, जब अहिले शुक्रबारबाट रिलिज भएको चलचित्र गरुड पुराणको बारेमा जुन तपाईँको विज्ञप्ति आएको छ, कुरा तपाईँले जनाउनु भएको छ होइन, त्यसलाई कसरी तपाईँ खुसी किन हुनु भएन, चलचित्र हेर्नुभयो कि हेर्नु भएन, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर, मैले चलचित्र हेरेको छैन, मैले चलचित्रको ट्रेलर हेरेको हो।
हजुर।
म त्यस्तो चलचित्र नहेर्ने भन्ने पनि होइन, तर त्यो चलचित्र विशेषतः समाचार पत्रमा पनि त्यो लगभग परिवारसँग बसेर हेर्न नमिल्ने खालका दृश्यहरू छन् भनेर समाचार पत्रहरूमा पनि एक प्रकारले आइसकेको छ। अनि अर्को कुरा, हामीलाई यो म व्यक्तिगत रूपमा नाखुस होइन, म संस्थागत रूपमा बोलिरहेको छु।
हजुर।
गरुड पुराण भन्ने शब्द कुन बेलामा प्रयोग हुन्छ भनेदेखि कसैको घरमा गरुड पुराण लाउने भनेको चाहिँ अरू सप्ताह पुराणहरू, भागवत लगाएको, अन्य पुराणहरू लगाएको त्यो सेन्टिमेन्ट नै जाँदैन। गरुड पुराण भनेको कसैको घरमा कोही व्यक्तिको मृत्यु भएको छ, त्यो मृत्यु भएको अवस्थामा त्यहाँ चाहिँ एक प्रकारले यो गरुड पुराण लगाएर त्यो पीडित पक्षहरू जो चिन्तित छन्, शोकले युक्त भएका छन्, ती व्यक्तिहरूलाई चाहिँ धर्म संस्कार र संस्कृतिका कुराहरू, यस्तो यस्तो गल्ती गर्नुहुन्न, गल्ती गर्यो भने यस्तो सजाय हुन्छ आदि आदि कुराहरूलाई लिएर उनीहरूलाई एउटा उत्प्रेरणा जगाउने र त्यो जीवको कसरी सद्गति हुन्छ भन्ने खालका गतिविधिहरूको बारेमा जानकारी गराउने त्यो पुराणको एउटा प्रक्रिया र पद्धति हो। त्यो सरसर्ती हेर्दाखेरि त्यो एकदम एक प्रकारले शोकले युक्त भएको परिवारलाई गरुड पुराण सुनाउने पद्धति छ। तर यो गरुड पुराण भन्ने फिल्मले चाहिँ कस्तो गल्ती गरिरहेछ भने उसले जुन त्यहाँ दृश्यहरूको अवलोकन गराइरहेको छ, त्यो दृश्यहरू गरुड पुराण भन्ने शब्दसँग कुनै तरिकाले म्याच खाँदैन। म यहाँलाई जानकारी गरौँ, हिजो चलचित्र विकास बोर्डमा पनि हामीले यो कुरा लगेर गएर भनेका थियौँ र यो मसँग पेपर छ। चलचित्र विकास बोर्डले चाहिँ त्यो फिल्म बनाउने बेलामा त्यो डाइरेक्टरले त्यो कथाको सार के हो त सारांशमा दिने गर्दो रहेछ, एक पानाको हुँदो रहेछ।
हजुर।
अनि यो पेपर मसँग छ र यो पेपरमा चाहिँ यहाँ हेनरिक्सको नाम छ, अनि त्यस पछाडि रेम्बोको नाम छ। कहाँ यो इङ्ग्लिस नाम गरुड पुराणसँग कुनै प्रकारको म्याच नै खाँदैन। जस्तो प्रकारले हामीले राष्ट्रदेव भगवान कसैको नाम कुनै व्यक्ति फटाहा रहेछ, त्यसको नाम कुनै व्यक्ति चाहिँ उसको नाम पशुपतिनाथ नै रहेछ, फटाहा नै रहेछ भने पनि हामी तपाईँहरू जस्ता सर्वसाधारण व्यक्तिलाई पशुपतिनाथ भन्ने बित्तिकै हृदयमा श्रद्धा, भावना, उमङ्ग, एउटा तरङ्ग आउँदछ भनेदेखि त्यो पशुपतिनाथ भन्ने फटाको याद हामीलाई आउँदैन समग्र रूपमा हेर्दा। यस्तै प्रकारले गरुड पुराण भन्दाखेरि अन्तिम समयमा सुन्ने पुराणको बारेमा जानकारी आउँछ, न कि यसको गलत दृश्यहरूको बारेमा। तर यहाँ कस्तो प्रकारको गरुड पुराण भनेर हिन्दुत्व मौलिकतातिर मास्नलाई गरुड पुराण शब्दको प्रयोग गरेर कति गलत सन्देश दिन, गरुड पुराण भनेको त यस्तो खालको भनेर चाहिँ नेगेटिभ सेन्सलाई प्रचार गर्ने कसैको हक र अधिकार पनि छैन र मौलिक आस्था, मौलिक धर्म, मौलिक संस्कृतितिर प्रहार गर्ने उद्देश्यता लिएर गरिएको यो गरुड पुराण नाम हाम्रो लागि विरोधजनक नै, यो गलत हो भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अब हजुरले त चलचित्र पनि हेरेको छैन भन्नुभयो होइन, जस्तो न्युजको भरमा आफूले चलचित्र नै नहेरिकन एनालाइज गर्नु कतिको उचित होला, कतिको राम्रो होला जस्तो लाग्छ?
हजुर हजुर हजुर। अनि सरसर्ती यो म जुन स्क्रिप्ट उसले तयार गरेको छ एउटा यसैबाट म भन्न सक्छु।
हजुर।
दोस्रो कुरा, चलचित्रको सारांश के हो भन्ने कुरा त ट्रेलरले पनि दिन्छ। ट्रेलरमा
तर ट्रेलरमा चाहिँ त्यस्तो देखाइएको छैन, दुई अर्थी शब्द बोलिएको पनि छैन मेबी होइन?
होइन, छ छ छ म त्यो हजुरलाई स्पष्ट देखाउन सक्छु। त्यो ट्रेलरको लगभग 32 सेकेन्डदेखि लिएर 37 सेकेन्डको बिचमा हेर्नु होला, त्यहाँ मैले यहाँ बोल्न नमिल्ने शब्दको पनि उच्चारण गरिएको छ।
हजुर।
त्यो अनि त्यसको अन्तिममा के लेखाएको छ, पुराण सुनेर हाँस्ने दिन, गरुड पुराण सुनेर हाँस्ने दिनको सन्देश दिन खोजेको उसले। यो पुराण सुनेर यदि उसले वास्तवमा पुराण सुनाउन खोजेको भएदेखि ल मरिजाओस् भन्नु ठिकै छ भन्नु, ऊ त दृश्य पो देखाइरहेछ त। अनि दृश्य देखाएर त्यो व्यङ्ग्यात्मक चलचित्र यदि पुराण सुनेर हाँस्ने दिन भन्नको तात्पर्य व्यङ्ग्यात्मक भयो।
अब एक त अश्लील सामग्रीले भरिपूर्ण छ, उसका गानाहरूका शब्दहरू हेर्नु भनेदेखि हामी दिदीबहिनीहरूको अगाडि बसेर त्यो दृश्यलाई हेर्न नसक्ने अवस्था हामीलाई सिर्जना हुन्छ भनेदेखि उसले त्यसमा पनि गरुड पुराण भन्ने शब्द प्रयोग गरेर जुन चलचित्रको निर्माण गरेर नराम्रो सन्देश दिने दुष्प्रयास गर्यो, यसको चाहिँ हाम्रो पूर्ण रूपले विरोध नै हो।
सर, यो जस्तै अब यो धर्मलाई लिएर कतिपय फिल्महरूमा विवाद हाम्रो नेपालमा मात्रै नभइकन देश विदेशमा पनि भएको हो होइन?
हजुर हजुर
योभन्दा अगाडि बलिउडका धेरै मुभीहरूमा पनि यो धर्मलाई लिएर विवाद भएर चाहिँ अब लेटेस्ट एउटा इक्जाम्पल लिने हो भने पद्मावती भन्ने एउटा मुभीलाई चाहिँ ठुलो यसमा चाहिँ कन्ट्रोभर्सी निक्लेर नामै चेन्ज गरेर पद्मावत राखिएको थियो, किनभने पद्मावती हाम्रो यति पवित्र रानीलाई चाहिँ यसरी दर्शाउन पाइँदैन भन्ने किसिमको एउटा थियो होइन?
हजुर हजुर
सरको चाहिँ अब यो गरुड पुराण भन्ने शब्दले चाहिँ यो फिल्म यसरी बन्यो भनेर हजुरको जुन आपत्ति छ, यसलाई चाहिँ अब के हुनुपर्छ त?
हजुर।
हजुरको यो जुन अहिले कदम उठाइरहनु भएको छ कि यो छ नि, यो के हुनुपर्छ जस्तो लाग्छ सर?
होइन, उहाँहरूले जुन जुन कन्टेन्ट राखेर प्रसारण गर्नुभयो त्यो सेन्सर बोर्डले त्यो चलचित्र ठिक छ ठिक छैन उसले चिन्तन गर्ने हो, उसले मनन गर्ने हो। तर गरुड पुराण भन्ने जुन धार्मिक शब्द छ, व्यक्तिहरूको संवेदनशीलतालाई झल्काउने जुन शब्द राखिएको छ, त्यो गरुड पुराण नाम परिवर्तन गर्नु पर्यो। उसले फिल्मको नाम अरू राखोस्, हामीलाई कुनै प्रकारको आपत्ति छैन। त्यो आपत्तिको विषयमा फेरि कुरा उठाउँला, किनभनेदेखि चलचित्र भनेको के भनेर, चलचित्र केवल मनोरञ्जनको साधन होइन। मनोरञ्जनको तात्पर्य यो हुँदैन कि आफ्नो आमा दाजु भाइ दिदी बहिनीको प्रति नकारात्मक भावना सिर्जना गरोस्। त्यो मनोरञ्जनलाई के अर्थ हुन्छ? त्यस्तो मनोरञ्जनले त व्यक्तिलाई समाजलाई विनाशतिर डोर्याउँदछ। त्यो हुनाले चलचित्रले हामीलाई के सन्देश दिन्छ भने समाजलाई सुव्यवस्थित गर्ने, समाजका विकृतिलाई उजागर गर्ने, राष्ट्र विकासमा योगदान पुर्याउने, सकारात्मक व्यक्तिको भूमिकाहरूलाई प्रशंसा गर्ने, यी कुरा चलचित्रले दिने सन्देश हो, न कि व्यक्तिहरूमा उत्तेजना बढाउने खालको, नकारात्मक उत्तेजना बढाउने खालको दृश्य यो कुनै प्रकारले सामाजिक हुन सक्दैन। यसको लागि त हामी फेरि आपत्तिको कुरा फेरि खडा गरौँला। तर अहिले धर्मसँग जो जोडिएर, धार्मिक शब्दसँग जोडिएर जो उहाँहरूले एउटा नामकरण गर्नुभएको छ, जुन गरुड पुराण भन्ने शब्दसँग कुनै प्रकारको भेटघाट छैन। चलचित्र जगतले जस्तो स्वस्थानी फिल्म बनायो, राम्रो बनायो, रामायण बनाएका छन्, महाभारत बनाएका छन्, सकारात्मक पाटो, त्यसो भन्दा हामीलाई खुसी लागेर त्यसो सकारात्मक नकारात्मक हामीले हेर्न पनि पाउँछौँ। तर यहाँ चाहिँ संवेदनशीलताको हत्या गर्न जुन खोजिएको छ, यसको प्रति हाम्रो घोर आपत्ति छ। र विशेषतः भारतमा होस् चाहे नेपालमा होस्, धर्मको विषयलाई लिएर आपत्ति वास्तवमा हामीले जनाउँदैन थियौँ। तर यहाँ कुरानको विषयमा यही गरुड पुराण भन्नुको तात्पर्य उनलाई गरुड पुराण शब्दसँग कुनै प्रकारको भेटघाटै जब फिल्मको छैन भनेदेखि उसले हजरत पैगम्बर कुरान भनेर यो फिल्मको नाम राखेर एकचोटि चलाएर देखाइदियोस् न। अनि
फिल्ममा त गरुड भनेको त्यो बाजा बजाउनेको होइन, बाजा बजाउनेको त टिमलाई चाहिँ एउटा गरुड टिम भनेर गरिएको छ।
हजुर
उनीहरूले बजाउने बाजालाई गरुड पुराण त्यो टाइपले प्रस्तुत गरिएको छ फिल्ममा होइन।
हजुर हजुर।
तपाईँहरू चलचित्र विकास बोर्डमा पनि गएँ भन्ने कुरा गर्नुभयो। चलचित्र विकास बोर्डमा गएर के कुरा गर्नुभयो तपाईँहरूले होइन, उहाँहरूले के भन्नुभयो?
उहाँहरूले के भनौँ न, यो हामी ठाउँमा चाहिँ यो यस्तो खालको हामी दृश्यहरू देखाउँदछौँ, यस्तो शब्द संवादहरू राख्छौँ भने हामीसँग कुनै आउँदैन। हामीसँग आएको पेपर यही हो र यो पेपरमा जे जे लेखिया छ सारांशमा यही हो। हामीले त यहाँ चलचित्रको लागि अनुमति मात्रै दिने हो, तर फिल्म यो रिलिज गर्न हुन्छ कि हुँदैन, उचित छ कि छैन भने यो सेन्सर बोर्डले हेर्ने हो भन्ने कुरा उहाँहरूले भन्नुभयो। अनि हामीले सेन्सर बोर्डको लागि सञ्चार सचिवलाई नै सेन्सर बोर्डको अध्यक्षको रूपमा तोकिँदो रहेछ। आज हामीले दिनभरि प्रयास गऱ्यौँ उहाँसँग भेट्ने, हाम्रो टाइम मिल्न सकेन। अनि भोलि बिहानको लागि उहाँले समय दिनुभएको छ, भोलि हामी जान्छौँ, उहाँहरूसँग हामी सोध्छौँ यो सेन्सरले कसरी यो दृश्यहरूलाई गरुड पुराणसँग लाई तुलना गरेर पास गर्यो भनेर भोलि हामी सोध्ने नै छौँ। त्यसको जवाब के आउँछ। तर जनमानसमा चाहिँ एकदम आक्रोश छ। भनौँ न, अब फिल्म बनाउँदा चाहिँ हिन्दुत्वकै विषयमा खिल्ली उडाएर, चाहे धारावाहिकहरू आओस्, त्यो कुनै कर्मकाण्ड गर्ने ब्राह्मणहरूको भयो उसको खिल्ली उडाइरहेको हुन्छ होइन। धर्मको विषयमा अरू छैन के मनोरञ्जनका साधन संसारमा छैनन्? ती सम्पूर्ण जुनसुकै कुराहरूका विषयवस्तुहरू त उजागर गर्न सकिन्छ नि। कि त त्यो विषयको वेत्ता हुनु पर्यो, जानकार हुनु पर्यो, ज्ञाता हुनु पर्यो, त्यस्ता विज्ञहरूसँग सरसल्लाह गर्नु पर्यो। त्यो कुनै प्रकारको नगरिकन कसैको पनि संवेदनशीलतामा हत्या गर्नु चाहिँ हुँदैन र यो गलत काम गरिएको भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर, ट्रेलर हेरे पछाडि तपाईँहरू किन कुरा निकाल्नु भएन? अहिले फिल्म रिलिज भए पछाडि मात्रै कुरा निस्क्यो होइन, ट्रेलरमा पनि यस्तो शब्दहरू मैले सुनेको थिएँ र भन्ने कुरा हजुरले दर्शाउनु भयो होइन।
हजुर हजुर,
ट्रेलर रिलिज भए पछाडि चाहिँ किन निकाल्नु भएन 81 कुरा होइन, अहिले 81 निस्क्यो कुरा, त्यो पनि अलि हुन्छ नि।
होइन यस्तो हो, जुन बेला थाहा हजुर
यहीसँग रिलेटेड भएर म अलिकति सोध्न चाहन्छु, हजुरहरू के चाहनुहुन्छ? अब मुभी रिलिज भइसक्यो होइन, कि यो मुभी ब्यान्ड होस् भन्ने चाहनुहुन्छ कि यो मुभी मेकर्सहरूलाई केही एक्सन होस् भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ?
हजुर,
चाहना चाहिँ के छ विशेष?
यो सरकारले कानुन बनाएको छ, आफै नै कानुन बनाएको छ। यो परिच्छेद 9 को धर्म सम्बन्धी कसुरमा बाकायदा लेखेको छ। परिच्छेद 9 को धर्म सम्बन्धी कसुरको 156 दफामा धार्मिक भावनामा आघात पुर्याउन नहुने भनेर सरकार कानुन बनाउँदछ र कानुनको विरोध, कानुनको आफै खिल्ली उडाउँदछ भने हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, गर्न खोजे के, भन्न खोजे के? कसैले लेखेर, वचनले वा आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट कुनै जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउनु हुँदैन। यस्तो गर्नेलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुनेछ। भोलि हामी सेन्सर बोर्डको अध्यक्षलाई सोध्छौँ कि तपाईँलाई यो सजाय हुनुपर्छ कि पर्दैन भनेर हामी सोध्छौँ उहाँहरूलाई, किन यस्तो आघात पुर्याउने कामहरूमा उहाँहरूले पास गरेर दिनुहुन्छ?
हजुर
र हामीले फिल्म ब्यान्ड यो अहिलेसम्म कसैले आवाजै नउठाइदिने। केही एक दुई वर्ष भयो ज्योति मगरजीको केस छ। ज्योति मगरजीको केसमा त्यो तीजको बेलामा रक्सी र मासु खाइन्छ, डिस्को डान्स नाचिन्छ, फलानु ढिकानु गानाहरू बजाए, हामीले गएर उजुरी जब हालिदिइसकेपछि अनि त्योभन्दा पछाडि फेरि ज्योति मगरजीकोबाट त्यो खालका फेरि शब्दावलीहरूको प्रयोग भएर म्युजिक भिडियोहरू आएन। यो कसैले बोल्दैन, आवाज नै नउठाउने, जसले जे मन लाग्यो त्यही गरिदिने, यस्तो परिपाटी भएको हुनाले यस्तो परिपाटीको अन्त्य हुनुपर्दछ। र यो फिल्मको गरुड पुराण नाम चेन्ज होस् होला, हाम्रो यो आवाजै नउठाउँदा अझै पनि उत्साह बढ्दै जाला, तर यो आवाजले चाहिँ यस्ता व्यक्तित्वहरूलाई आगामी समयमा सोच्न बाध्य बनाउँछ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर, तपाईँको अब गुनासो चाहिँ सेन्सर बोर्डसँग रह्यो कि नेपाल फिल्म मेकरहरूसँग रह्यो?
हजुर, एकदम एकदम। फिल्म मेकर त ऊ व्यापारी हो, व्यापारी हो, जसरी फाइदा हुन्छ त्यो तरिकाकोले प्रयोग गर्दछ।
हजुर
यहाँ चपली हाइट जस्ता फिल्महरू पनि हिट भएर गएका छन्, ऊ त व्यापारी हो। त्यो व्यापारले त जसरी नाफा हुन्छ त्यही तरिका गर्दछ, त्यो उसको स्वभाव हुन सक्ला। तर अभिभावक र कानुन निर्माताको रूपमा र सेन्सर बोर्ड किन चाहियो त? यो कुरा देखाउनु हुन्छ, यो कुरा देखाउनु हुँदैन, यो कुरा समाजलाई पाच्य हुन्छ हुँदैन भन्ने कुरा त सेन्सर बोर्ड के काम त हो? सेन्सर बोर्डले यो पास कसरी गर्यो? हाम्रो यो आपत्ति हो। र फिल्म निर्माताहरू उनीहरू आफैलाई हिन्दू भन्नुहुन्छ। मैले उहाँहरूसँग कुरा गरेको छु, उहाँहरूले भन्नुभयो सर अरू त हामीलाई सेन्सर बोर्डले चाहिँ यो पास नगरिदिएको भएदेखि हामी गरुड पुराण चाहिँ नाम राख्दैन थियो, उहाँहरूले नै पास गरिदिइसकेको हाम्रो विमति नै छैन भने उहाँहरूको भनेको कुरा मसँग फोनमा रेकर्ड नै छ।
हजुर,
त्यस कारणले गर्दा सेन्सर बोर्डसँग चाहिँ हाम्रो अत्यधिक आपत्ति।
फिल्मको टिमसँग हजुरको कुरा भयो?
टिमसँग उहाँको जुन निर्माता हुनुहुन्छ उहाँसँग मैले कुरा गरेको हो फोनमा, मसँग नम्बर थियो, अब त्यो नम्बरमा मैले उहाँसँग कुरा गरेको।
हजुर हजुर, उहाँहरूले सोझै हाम्रो सेन्सर बोर्डबाट पास भएको, हामीलाई यसमा आपत्ति छैन भन्नुभयो।
हजुर हजुर
हजुर, अब जस्तो यस्तै केस चाहिँ पण्डित बाजेको लौरी भन्ने चलचित्रमा पनि आएको थियो होइन, तर त्यो कुरा चाहिँ चलचित्र रिलिज भयो, रिलिज भएको एक दुई दिन यस्तै गरी हाम्रो यो गरुड पुराणसँगै जस्तै गरी कुरा आयो र एकैछिनमा सेलायो होइन।
हजुर हजुर
यो कुरा पनि अब पछि गएर सेलाउने हो कि यस्तै धेरै केसहरू छन् होइन।
हजुर
फिल्मकै कुरा गर्दा पण्डित बाजेको लौरीमा पनि अलि त्यो खालको भएन भन्ने भएको थियो र नाम हाम्रो त्यो पण्डितलाई चाहिँ अलि तल देखाइयो टाइपको कुराहरू पनि आएको थियो होइन।
हजुर हजुर, शब्दावली प्रयोग भएको थियो। हजुर,
अब त्यो केस त्यस्तै गरी सेलाएर गयो, यो केस पनि त्यत्तिकै सेलाएर जान्छ या केही छ तपाईँहरूको त्यसको?
होइन, हामी हिन्दू जागरण नेपालको मार्फत अरू कसले उठाए के गरे त्यो अब कतिपय कुरामा चौतर्फी आक्रमण भएको हुनाले कतिपयमा हाम्रो नजर नपुगेको हुन सक्छ। योचोटि हाम्रो नजर परेको छ, हामी यसलाई चाहिँ एउटा टुङ्गामा त लगाउँछ। सेन्सर बोर्डले के भन्छ त्यस पछाडि एक्सनको कुरा आउँछ।
हजुर
सेन्सर बोर्डले जसरी अस्ति स्वस्थानीको किताबमा को अन्तिम पानामा येशूको प्रचार व्यापक रूपमा गरिएर छपाएर पठाएपछि हामीले थाहा पाएर रत्न पुस्तक भण्डारमा गएर त्यो किताबहरू त्यहाँहरूसँग मागेर पुरा पाना च्यातेर फालेको हामीले नै, हिन्दू जागरण नेपालले नै हो। अनि यहाँ त्यति मात्रै नगरेर बनारसमै त्यो जो बाबु माधव प्रसाद शर्माजीको जुन छोरा हुनुहुन्थ्यो सागर शर्माजी, उहाँसँग मैले प्रत्यक्ष फोनमा वार्ता गरेर गर्दा उहाँले पनि गल्ती रियलाइज गर्न चाहनु भएन। अनि मैले पनि किताब जलाएर छोडिदिन्छु, तपाईँको पुस्तक पुरा ब्यान्ड नेपालमा गराउन सकिनँ भने हिन्दू जागरण नेपाल नै होइन, यहाँ विभिन्न सङ्घ संस्थाहरूले यसको बारेमा विरोध गरिरहनु भएको छ भनेर जानकारी गराएपछि उहाँ अलिकति नरम हुनुभयो र हामीले त्यही दिन नै उहाँकै प्रकाशन गृहमै गएर त्यहाँ 500-700 वटा किताबहरू त्यहीँको टिमका साथीहरूलाई वहीँ पठाएर संस्कृत छात्र परिषदका विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूले गएर त्यहाँ किताबको पाना च्यात्ने काम भयो। र यहाँ पनि हिजो मात्रै मैले न्युजमा पढेको थिएँ, स्वस्थानीका अन्तिम किताबहरूको पानाहरू च्यातेर बुक सेलरहरूले बिक्री गरिरहनु भएको छ। एउटा सकारात्मक पाटो। यसरी चौतर्फी हाम्रो आँखामा परेको कुरामा त हामी बाँकी राख्दैनौँ। अब यो विषयमा पनि सेन्सर बोर्डले के भन्छ त्यस पछाडि मात्रै हामी के गर्ने भने।
सर, अनि अब केही कन्क्लुजन आएन भने अब बुकमा भएको कुरा त पाना च्यातेर अथवा बुक जलाएर त्यो समाप्त भयो, तर अब यो मुभी भन्ने चिज त त्यसरी अब जलाएर अथवा पाना च्यात्न मिल्दैन।
हजुर
सो अब यहाँ चाहिँ अब सेन्सर बोर्डबाट पनि हजुरले चाहेको जस्तो सोचेको जस्तो उत्तर आएन भने के गर्नुहुन्छ? त्यो रिल जलाउनुहुन्छ कि मान्छे कसैलाई होइन अब कुट्नुहुन्छ कि के गर्नुहुन्छ? अब यहाँ त बुक च्यात्ने ठाउँ छैन।
हजुर, होइन यो यस्तो हो कि यसलाई हामीले के गर्नुहुन्छ भनेर अहिले फ्याट्ट त्यसरी आक्रोशात्मक अभिव्यक्ति दिनु अलि असान्दर्भिक होला, किनभने पहिला उहाँको कस्तो खालको जवाब आउँछ त्यो कुरालाई पर्खिँदै उचित हुन्छ। अन्यथा नेपालमा त्यो आक्रोश जन्मिसकेको छ। व्यक्तिहरू त्यो हलका निर्माताहरूसँग गएर के अरे हल सञ्चालकहरूसँग गएर पनि कुरा गरिसक्नु भएको छ। पहिला यतापट्टिको कुरा आओस् अनि मात्रै हामी बाँकी एक्सन लिने कामहरू हामी गर्छौँ भनेर भन्नुभएको हुनाले पहिला अभिभावककै कुरा सुनौ न सेन्सर बोर्डको अध्यक्षज्यूको कुरा सुनौ, त्यस पछाडि मात्रै अनि के गर्ने भन्ने कुरा आउँछ।
हजुरको कन्ट्याक्ट भएको छैन सेन्सर बोर्डको अध्यक्षसँग?
छैन, मेरो भएको छैन उहाँसँग।
हजुर।
उहाँसँग आज प्रत्यक्ष भेट गरेरै कुरा गर्ने भनेर समय लिन खोज्दा खोज्दै कता कता मिटिङहरूको कारणले गर्दा आज हुन सकेन भनेर मलाई त्यही 4 बजीतिर हाराहारी जानकारी दिनुभयो।
अहिले नेपाली दर्शकलाई के छ भने युट्युबमा आउने भिडियो टेलिभिजनमा आउने कोही चर्चाको लागि आउँछन् भन्छन्, त्यति हेर्दैनन् होइन।
हजुर हजुर
दर्शकहरूलाई पनि यस्तो केही गर्यो भने, केही आवाज उठायो भने चाहिँ सबै चर्चाको लागि आउन खोज्यो, यो चर्चाको लागि गर्न खोज्यो भन्ने एउटा आरोप पनि लाग्ने गर्छ होइन, कुरा उठाए पछाडि चाहिँ होइन।
हजुर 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 बिल्कुल हजुर।
कतै भोलि गएर तपाईँलाई पनि रामकृष्णले पनि भोलि चर्चाको लागि चाहिँ यो आवाज उठाएको हो होइन भन्ने आरोप आउला भनेर त्यसको लागि माइन्ड मेकअप गर्नुभएको छ कि छैन?
होइन, चर्चाको लागि रामकृष्ण उपाध्याय म व्यक्ति उठेको होइन, म संस्थाको एउटा नेतृत्व गर्ने भएको हुनाले म संस्थागत रूपमा नै बोलिरहेको छु र मेरो आफ्नो पनि आइडी छ, हिन्दू जागरण नेपाल, गुगलमा युट्युबमा सर्च गर्दा हुन्छ।
एकदम तपाईँलाई फलो गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ त्यो अनुसार होइन?
बोलेको कुरा हुनुहुन्छ, बोलेको कुरालाई पछाडि हटेको छैन र त्यसलाई निरन्तरता नै दिँदा दिँदै आज धर्म सम्बन्धी जुन कानुन सरकारले बनाएको छ यसमा धेरै हदसम्म धर्म परिवर्तन विरुद्ध जनचेतना जगाउनमा हिन्दू जागरण नेपालको हात छ।
हजुर।
तुरन्त एक्सन लिइहाल्ने हो। त्यो विषयमा हामीलाई कसैले प्रशंसा गरून् या अपमान गरून् त्योसँग तात्पर्य भएन, यो हाम्रो एउटा के अरे दायित्व हो भन्ने कुरा चाहिँ मुख्य हो। त्यो हुनाले हाम्रो चर्चासँग केही रामकृष्ण उपाध्याय भन्ने व्यक्तित्वलाई बिर्सिए पनि केही फरक पर्दैन, नसम्झे पनि केही फरक पर्दैन, तर दायित्वको विषयमा एकजना व्यक्तिले मात्र होइन त हजुरहरू जो जो जहाँ जहाँ हुनुहुन्छ ठिक होइन भनेदेखि आफै आवाज उठाउँदा एकदम राम्रो। कुनै व्यक्ति विशेषलाई चर्चित बनाउनु पर्ने कुनै आवश्यकता मलाई लाग्दैन।
के छ भन्नुपर्ने? अघि तपाईँ हिन्दू जागरण नेपालले होइन अहिलेसम्म चाहिँ के कार्यहरू गर्दै आएको छ र कस्तो कस्तो कार्यमा संलग्न चाहिँ रहेको पाइएको छ विशेष?
हामीहरूको मुख्य भनेको धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपाल भन्ने चाहिँ यो तीनवटा शब्दको नाराहरूलाई हामीले लिएर अगाडि बढाएका छौँ। अहिले धर्म परिवर्तन मुक्त समाज हुनु पर्यो। विश्वका 42वटा सभ्यतालाई नष्ट गर्दै हिँडेको धर्म परिवर्तनकारीका यहाँ विभिन्न ग्रान्ड डिजाइनहरूद्वारा व्यक्तिहरूको धर्म परिवर्तन गराएर नेपालको राजनीतिमा दखलन्दाजी दिएर नेपाललाई गुलाम बनाउने र टुक्र्याउने जुन षड्यन्त्र यहाँ भइरहेको छ त्यसको विरुद्धमा चाहिँ धर्म परिवर्तन नै मुख्य यसको कारण हो र यो धर्म परिवर्तन रोकिनुपर्छ भन्ने चाहिँ हामीले मुख्य टार्गेट यही नै लिएर अहिले हिँडिरहेका छौँ। र जातीय छुवाछुतलाई माध्यम बनाएर धर्म परिवर्तन गरिरहेका छन्। अब जातीय छुवाछुत केही हदसम्ममा काहीँ पीडित पक्षहरू पीडित भइरहेका छन्, त्यसैको विरुद्धमा पनि हामीहरू जातीय छुवाछुत हुनु हुँदैन भन्ने कुरामा हामीले त्यो कार्यक्रमहरू पनि त्यसलाई पनि लन्च गरिरहेका छौँ। र यो कुरो सनातन हिन्दू राष्ट्र नेपाल हिन्दू बाहुल्य देश हो, लोकतन्त्रलाई मान्ने हो भनेदेखि हिन्दू राष्ट्र हुनुपर्छ। अब तानाशाही तन्त्रलाई मान्ने भयो भने जे मन लाग्यो त्यही भने भइहाल्यो, त्यसको लागि कुनै हाम्रो विमति नै छैन। यसैको लागि नै हामीले आफ्ना कार्यक्रमहरूलाई लन्च गर्दै लगिरहेका छौँ।
हस्, धन्यवाद छ तपाईँको विचारको लागि।